डोल्पाको दुनई स्थित सरस्वती माध्यमिक विद्यालयमा बाल लैङ्गिक तथा अपाङ्गमैत्री पक्की शौचालय निर्माण भएको छ। किशोरी सशक्तिकरण परियोजना डोल्पा अन्तर्गत 20 लाख भन्दा बढी लागतमा शौचालय निर्माण भएको हो। 3 कोठे पक्की शौचालयले विद्यालयको सरसफाई र विशेष गरी किशोरीहरूको सुविधामा सुधार ल्याउने अपेक्षा राखिएको छ।
अपाङ्ग अथवा तपाईँको बालमैत्री टोयलेटको रूपमा पनि सबैको तपाईँको एउटा हात हुनसक्छ त अर्काको अर्को कुनै पनि व्यक्तिको विद्यार्थीको अर्को हात पनि दायाँ हात पनि हुनसक्छ, बायाँ हात पनि हुनसक्छ। यहाँ त दायाँ हात मात्रै छ भन्ने खालको पनि शौचालयहरू देखियो क्या। त्यसकारण बायाँ हात पनि छ, दायाँ हात नहुन सक्छ भन्ने खालको पनि त्यस्तो खालको संरचना पनि बनाउन जरुरी छ भन्ने मेरो सल्लाह हो।
योजनाहरू सानसानो तयार बनाएर समुदाय विद्यालयतिर हस्तान्तरण गरिदिन्छन् र जब प्रयोग गर्दाखेरि के सोच्छन् भनेपछि यो त अर्काले बनाइदिएको हो, यो अर्काले बनाइदिएको हो, भोलि अर्को संस्था आएर बनाउँछ भन्ने त्यो हामीसँग जुन धारणा छ, कन्सेप्ट छ, त्यसलाई हामीले हटाउनुपर्छ। विशेष गरेर मैले के भन्न चाहन्छु भने यहाँ दुईवटा होस्टेल छ, दुईवटा होस्टेलको आफ्नो आफ्नो जिम्मेवारी छ। अपाङ्ग त सायद यहाँ कमै होला नि, र आफ्नो आफ्नो जिम्मेवारी विशेष गरेर होस्टेलको विद्यार्थीहरूले, भाइ बहिनीहरूले, छात्र र छात्रा दुइटैले जिम्मा लिनुपर्छ।
किशोरी सशक्तिकरण परियोजना डोल्पा अन्तर्गत Plan International Germany, Plan International Nepal र समाज जागरण केन्द्रको साझेदारीमा शौचालय निर्माण भएको हो। शौचालय निर्माणमा 20,28,870 रुपैयाँ खर्च भएको छ।